दर्शकवृन्द सम्पूर्णमा जय मङ्गोल। यतिखेर हेर्दै हुनुहुन्छ मङ्गोल भिजन पत्रिकाको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलमा। र हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सचिव नवीन खलेजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ। जय मङ्गल।
आज हामी यतिखेर इलाम जिल्लाको गाउँपालिका वार्ड नम्बर 3 स्थित देउराली बजारमा उपस्थित भएका छौँ। यो ठाउँबारे चाहिँ थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो ठाउँ चाहिँ विशेष त अब इलामको यो देउराली बजार हिजो इतिहासमा चाहिँ एमएनओको इतिहासमा महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गरेपछि उहाँहरूको महत्त्वपूर्ण पहिलो सम्बोधन भएको ठाउँ, साथै र अहिलेको अवस्थामा चाहिँ इलामकै सवालमा मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक व्यक्तित्व जो मानबहादुर राई र वीरेन गुरुङज्यूहरूको साथमा महामानव डाक्टर गोपाल गुरुङज्यूकै सालिक निर्माण हुँदैछ यही ठाउँमा।
हजुर,
र यो सन्दकपुर गाउँपालिका गाउँसभाको भवन कार्यालय पनि बन्दैछ त्यही ठाउँमा। त्यो अर्थबाट चाहिँ यो ठाउँ ऐतिहासिक ठाउँ बनेको छ र त्यही ठाउँमा हामी चाहिँ त्यसको भ्रमण कै लागि हामी यता आएको छौँ।
तपाईँ पश्चिमबाट गण्डकी प्रान्तबाट यस कोशी प्रान्तमा आइपुग्नु भएको छ र कोशी प्रान्तको पनि यस इलाम जिल्ला जुन तपाईँले पनि बताइसक्नु भएको छ, मंगोल नेसनल अर्गनाइजेसनको यो चाहिँ ऐतिहासिक थाकथलो भनेर भन्नुभयो र तपाईँहरू त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो त यस ठाउँमा आइपुग्नु?
हजुर, होइन, स्वाभाविकले अब हामी मंगोल नेसनल अर्गनाइजेसनमा लागेका नेता कार्यकर्ताहरू अब यसै नै खुसी छँदैछ मंगोल नेसनल अर्गनाइजेसनमा त्यो लाग्ने अवसर पाएर र मङ्गोल दर्शन सिद्धान्तले त्यसै नै खुसी छँदैछ। अनि त्यो बिचमा यो ऐतिहासिक थलो जहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूले के अरे मंगोल नेसनल अर्गनाइजेसन खोलेर उहाँले उहाँका सङ्घर्षका पाइलाहरू सुरु गरेको ठाउँहरू, त्यो ठाउँहरूमा हामी आएर अध्ययन अनुसन्धान गर्न पाउँदा र हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरेका कुराहरू हामीले सुन्ने मौकाहरू पाउँदा चाहिँ प्रत्यक्ष हामीलाई चाहिँ के महसुस हुन्छ भने हाम्रो पछिल्लो चरणको हाम्रो अहिले पछिको पुस्ता जसले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष भेट्ने अवसर पाएनौँ, ती पुस्ताले चाहिँ प्रत्यक्ष महामानव डाक्टर गोपाल गुरुङज्यूसँग भेटेको जस्तै महसुस हुन्छ र त्यो खालको चाहिँ खुसी हामीले मिल्छौँ। किनकि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूसँग सँगै भेटेका, सहकार्य गरेका र उहाँलाई साथ दिनुभएका, उहाँलाई घाँस बाँस कपास अनि खान बस्न दिने चाहिँ अभावग्रस्त अवस्थामा पनि त्यो साथ सहयोग दिनुहुने धेरै हाम्रा मूलवासी मङ्गोलहरू भेटिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई त्यो खालको चाहिँ खुसी मिल्छ।
सर, हजुरलाई हेरिराख्नुभएका अब सम्पूर्ण दर्शक श्रोताबिनलाई चाहिँ यो ठाउँबारे त तपाईँले बताइदिनु भयो र उहाँलाई चाहिँ अब जुन तपाईँले यो सङ्गठनले गरेको यो ऐतिहासिक कार्य सालिक निर्माण साथै भवन निर्माणको कुराहरू पनि भन्नुभयो र सम्पूर्ण मंगोल भिजन पत्रिका हेरिराख्नुभएका दर्शक श्रोताबिन, मङ्गोल शुभचिन्तक, मङ्गोल प्रेमी महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर हजुर, म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यो इलाम त्यसै नै ऐतिहासिक थलो छ। त्यसमा चाहिँ अहिले बन्न गइरहेको जुन केही दिन अगाडि हाम्रो मंगोल नेसनल अर्गनाइजेसन मूल सचिव सन्तोष तामाङको नेतृत्वमा जुन भवन शिलान्यास भयो, त्यसले अझै झन् ऐतिहासिक बनाइदिएको छ यो इलामलाई, होइन। र यो बन्दै गरेको अब निर्माणाधीन यो शालिगहरूले झन् इलामको एउटा मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई अझ माथि उठाइदिएको छ। त्यो कारणले गर्दा चाहिँ मैले के भन्न चाहन्छु त भन्दा सबैले यो समय चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले बनाएको यो योजनालाई, यो अभियानलाई चाहिँ सफल बनाउनको निम्ति तपाईँहरूले चाहिँ देश विदेश जहाँ तैबाट यो मंगोल नेसनल अर्गनाइजेसनको यो कुराहरूलाई हेरेर बुझेर जुन के अरे साथ दिइरहनु भएको छ, यो चाहिँ एउटा विजयको नजिक हामी पुगिरहेको कारणले गर्दा चाहिँ यो सङ्घारमा चाहिँ तपाईँहरूले दिलो ज्यान दिएर तपाईँहरूले चाहिँ यो अन्तिम एउटा चाहिँ मुठीभर साथ सहयोग गरेर यसलाई चाहिँ माथि उठाइदिनको लागि यो कार्य जो बनाएको एमएनओले बनाएको जो योजना छ यसलाई चाहिँ सहजतापूर्वक सफलताको चाहिँ दिशामा पुग्ने गरी तपाईँहरूको साथ सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त सर, हजुरको महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।